कुन देश जान भनेर लाग्नु भएको थियो?
क्रोसियाको लागि हो।
क्रोसियाको लागि।
हजुर, हामीले यो आइतबार 4 महिना लाग्यो हामीलाई यसको लागि।
कति समय भयो?
दाइ, अरू तपाईँ के कुरा गर्नुहुन्छ? मान्छेको आज बेलुकाको फ्लाइट छ के, 6 लाख तिरेर सपिङ सबै गरेर आज बेलुका उड्ने भनेर मान्छे सुटकेस बोकेर आउनु भएको थियो हिजो पुलिस स्टेसनमा।
कति एयरपोर्टबाट फर्किएको छ?
अनि के रहेछ त कागजात सबै नक्कली रहेछ?
सबै नक्कली, सबै नक्कली। हामी हजुरहरूलाई सब प्रमाण नै दिन्छौँ। स्ट्याम्प नक्कली, स्ट्याम्प कसरी बनायो कि कतिसम्म लिङ्क होला, सिग्नेचर नक्कली, स्ट्याम्प
स्ट्याम्प हेर्नु यहाँनिर कसरी चाहिँ सिग्नेचर नक्कली यो क्रोसियाको
कुन कन्सल्टेन्सी?
Bright dream.
Bright dream.
ठिक्क फेरि राष्ट्रपति भवनभन्दा अलिकति अगाडि पुलिस स्टेसनको अपोजिट साइडमा अफिस छ।
के
होइन, राज्यले सुन्नै पर्छ। म राज्यलाई सुनाउँछु, म उहाँहरूलाई न्याय दिन्छु।
राज्यको कान छैन।
यो मेरो सपना हो, मेरो प्रण हो, मेरो भीष्म प्रतिज्ञा हो। आज यति धेरै 500 छ नि, 700 नेपालीहरू जसले 5 लाख, 10 लाख, 12 लाख, 13 लाख तिरेर विदेश जान्छु भन्दा, अनि यो 25 करोड एउटा कन्सल्टेन्सीले खाएको छ नि, यसलाई असुल्नुपर्छ भने तत्काल एक्सन लिनुपर्छ।
700 जना 20 करोड एउटै कन्सल्टेन्सी।
कहाँ छ सञ्चालक, ल्याएर पक्रेर उनीहरूको पैसा फिर्ता गराउनुपर्छ।
तर यहाँ त अफसोस हेर्नु न, श्रम मन्त्रालयले कुरा सुन्दैन, वैदेशिक रोजगार विभागले सुन्दैन, प्रहरी प्रशासनले सुन्दैन। उहाँहरू त रुनु भएको छ, धरधर आँखाबाट आँसु निकाल्नु भएको छ।
सबै रोएको छ, नरुनीको छ संसारमा। उहाँहरूको पीडा हाम्रो पीडा होइन।
हामी यो।